यातायात व्यवस्था विभागले 6 चक्के टिप्परलाई 7.5 घनमिटर र 10 चक्केलाई 12 घनमिटर निर्माण सामग्री बोक्न अनुमति दिएको छ। यसैगरी काठको बार भएको ट्रकलाई पनि सोही अनुसार व्यवस्था गरेको छ। तर सडकमा भारवहन गाडीहरू मापदण्ड अनुसार चलेको पाइँदैन। कतिपय भने मानिस नै बोक्न नपाउने ट्रकले पनि मानिस बोक्दा मकवानपुर दुर्घटनामा 10 भन्दा बढी मानिसको ज्यान गएको थियो। यस्ता उदाहरण दैनिक धेरै भेटिन्छन्। प्रहरीले काठमाडौँकै नागढुङ्गा चेकपोस्टमा एक दिनमै 4 दर्जनभन्दा बढी सवारी साधनलाई फिर्ता पठाएको छ। विभागले तोकेको मापदण्ड थाहा नपाएर सवारी साधनले नियम उल्लङ्घन गरेका होइनन्, उनीहरूले सरासर कानुन मिचेका हुन्। तर ढुवानी व्यवसायीहरू भने मापदण्डका विषयमा आफूहरूलाई जानकारी नभएको बताउँछन्।
ट्रान्सपोर्ट व्यवसायहरूले खुद्रा माल सामान ढुवानी आजभन्दा 40 वर्षदेखि चाहिँ गर्दै आएको, राजधानीबाट विभिन्न पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मका मेन मेन सिटीहरूमा यहाँबाट चाहिँ दैनिक उपभोगमा प्रयोग, मानव जीवनमा दैनिक उपयोगमा प्रयोग हुन आउने वस्तुहरू मेडिसिनदेखि लिएर अक्सिजन ग्यासहरूदेखि लिएर फेन्सी टेलिभिजनदेखि लिएर हरेक कुराहरू यहाँबाट चाहिँ डेलिभरी हुन्छ। अहिले जुन गरेको काममा हाम्रो एकदम चाहिँ यो राज्यले गरेको काम एकदम स्वागतयोग्य छ, सम्मानजनक छ, त्यसमा हाम्रो साथ र सहकार्य अवश्य पनि रहनेछ। तर पनि अलिकति एउटा लिखित रूपमा पत्र आइदिएर तपाईँहरूले यो तरिकाले काम गर्नुहोस् है भनेर हामीलाई त्यो आएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मात्रै हाम्रो चाहिँ एउटा चाहिँ भनाइ हो।
उनीहरू ट्राफिक प्रहरीले दुःख मात्र दिएको बताउँछन्, तर ट्राफिक प्रहरीले भने नियमअनुसार नै कारबाही अगाडि बढाएको जिकिर गरेको छ। दुर्घटना बढेपछि ट्राफिक प्रहरीले सतर्कता अपनाए पनि प्रहरीको भूमिका पनि विगतमा सकारात्मक थिएन। मापदण्ड विपरीत न भए पनि कतिपय ठाउँमा पैसा लिएर छुटाउने स्वयं प्रहरीहरू नै थिए। तर ढिलै भए पनि प्रहरीले निगरानी बढाएर दुर्घटना कम भए त्यसले सकारात्मक सन्देश नै दिन्छ।
ऐनले व्यवस्था गरेको भन्दा हैन यो नियम मिचेर पनि सामान ढुवानी गरेको देखियो। यिनीहरूलाई चाहिँ हामीले कडाइका साथ अहिले त्यो ढाला भन्दा माथि सामानहरू चाहिँ बोकेर नल्याउने भनेर यो नियन्त्रण चाहिँ सुरु गरिसकेको छ। र सरकारी निकायसँग भएको सम्झौता त उहाँहरूलाई त थाहा छ नि, एकप्रति त उहाँहरूसँग पनि त सुरक्षित चाहिँ छ नि हैन। त्यसले गर्दा यो गलत कुरा हो। दुर्घटना तपाईँको निम्त्याउने कारकको रूपमा रहेका त्यस्ता सवारी साधनहरूले लोड गर्ने सामग्री हामी ल्याउन चाहिँ नि दिँदैनौँ।
मापदण्डभन्दा बढी भार वहन हुँदा दुर्घटना मात्र हुने होइन, सडकको अवस्था पनि दिनानुदिन बिग्रँदै गएको छ। प्रहरीले पनि अनाहकमा दुःख दिने र व्यवसायीहरूले पनि मापदण्डको ख्याल नगर्दा विगतमा समस्या आएको थियो। यातायात व्यवस्था विभागले लागू गरेको मापदण्ड पालना गर्न स्वयं व्यवसायीहरू उत्तरदायी हुने र प्रहरी पनि सहयोगी भूमिका खेल्ने हो भने दुर्घटना कम हुनेमा दुई मत छैन।